Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबिसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेष कार्यक्रममा स्वागत छ। म सचेता बुढाथोकी। निर्वाचन विशेषमा आज हामी नेपाली कांग्रेसका विषयमा रहेर चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेसले विशेष महाधिवेशन सम्पन्न गरिसकेपछि कांग्रेस नयाँ भएको, कांग्रेसलाई हामीले रूपान्तरण गरेको यानि कि बदलेको र अब मुलुक बदल्नको लागि यो नीति र नेतृत्व नै ठिक छ भनेर यति बेला नेपाली कांग्रेस देशव्यापी रूपमा आफ्नो प्रतिज्ञा पत्र सहित चुनावमा होमिएको छ। नेपाली कांग्रेसले यस पटकको निर्वाचनमा घोषणा पत्रको नाम छोडेर प्रतिज्ञा पत्र भनेर उसले जनतासँग भोट मागिरहेको छ र सँगसँगै नेपाली कांग्रेसले अब की बार गगन सरकार सय पार, अब नेपाली कांग्रेसलाई बहुमत दिनुपर्छ र नेपाली कांग्रेसलाई सत्ता र सरकारमा पठाउनु पर्छ, किनभने यो जनताको भाग्य र भविष्य बनाउने पार्टी भनेको नेपाली कांग्रेस नै हो भनेर उहाँले दाबी पनि गरिरहनु भएको छ। नेपाली कांग्रेसलाई किन भोट दिने? कांग्रेसलाई पटक पटक निर्वाचनमा जनताले मतदान गरेकै हुन्, तर ती चुनावी घोषणापत्र नारामा मात्र सीमित भए भनेर आलोचना पनि भइरहेको छ। कांग्रेसलाई भोट दिँदाखेरि के हुन्छ? आज हामी निर्वाचनको माहौलमा छौँ। यो फागुन 21 गते नजिकिँदैछ र दलहरू निर्वाचनमा होमिएका छन्। हामी यो विषयमा छलफल गर्नको लागि चाहिँ हामीले बोलाएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेता हुनुहुन्छ धना खतिवडाज्यू। उहाँ चाहिँ ललितपुर क्षेत्र नम्बर 3 बाट हुनुहुन्छ। त्यहाँको चुनावी माहौलका विषयमा पनि चर्चा परिचर्चा गर्छौँ र सँगसँगै देशभरि कांग्रेसको अहिलेको चुनावी माहौल कस्तो बनिरहेको छ, कांग्रेसले दावी गर्दै आएको छ हामी यो 165वटै क्षेत्रमा जित्छौँ, हाम्रो जे सुनिश्चित छ भनिरहेको अवस्थामा चाहिँ के के छ त, आज हामी यिनै सेरोफेरोमा उहाँसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली कांग्रेसको एउटा स्लोगन छ र यति बेला सबै जनतालाई कण्ठ पनि भइसकेको छ होइन, अब की बार गगन सरकार, कांग्रेस बदलौँ अब देश बदल्छौँ भनेर तपाईँहरू निर्वाचनमा जानु भएको छ।
कांग्रेस बदलियो,
बदले अब देश बदल्छौँ भन्नुभएको छ। अब यो स्लोगनलाई जनताले चाहिँ कतिको मन पराएका छन्, कतिको सुनेका छन्, कतिको चाहिँ लोभिएका छन् यो नारासँग जनता चाहिँ?
एकदमै महत्त्वपूर्ण र गहन कुरा गर्नुभयो होइन। अहिलेको परिवेशमा साँच्चै भन्नुपर्छ नेपाली कांग्रेस यस्तो पार्टी हो, अहिले नयाँ पार्टी भएर आएको छ, मूलधारको पार्टी हो। मान्छेले भनिन्छ नि पुरानो, म अलिकति जोड्न चाहन्छु, पुरानो भनेको वेद पनि पुरानो हो, मन्दिर मठ पनि पुरानो हो होइन। हामीसँग एउटा गर्विलो इतिहास छ। त्यो इतिहासमा 20औं वर्षदेखि हिजोको कालखण्डमा चाहिँ नेपाली कांग्रेसले नै राणा शासनबाट जनतालाई लिएर आएको र तानाशाही पञ्चायती शासनबाट नै प्रजातन्त्रलाई लिएर आएको 46 सालमा होइन। र त्यस पछाडिको हो, तपाईँले भनेको कुरा ठिक हो, 46 सालदेखि अहिले 82 सालसम्म हामी आउँदै गर्दाखेरि नेपाली कांग्रेस काहीँ न काहीँ काहीँ न काहीँ काहीँ न काहीँ राज्यमा जोडिएको छ। र त्यो परिवेशमा हेर्दै गर्दाखेरि राजनीति भनेको त मैले बुझेको र देशले चाहेको जनताको लागि जनतासँग जनताद्वारा काम गर्ने भनेपछि समाजको ठुलो फाँट हो।
हजुर
त्यहाँ चाहिँ विकासका कुरा भए जनताले एउटा आफ्नो विधिको शासन र सुशासनमा जिउन सक्नु पर्यो हो।
हजुर
र यो मेरो देश हो, यो मेरो घर हो, यो म यहाँ चाहिँ एकदमै सुखसँग बाँच्न सक्छु र मैले बोल्ने अधिकार, मेरो स्वतन्त्रतालाई कसैले पनि हनन गर्न सक्दैन र मैले बाँच्न पाउने, मैले मेरो बेसिक जुन मेरो आधारभूत आवश्यकता छ त्यो मेरो हकको कुरा हो भन्ने कुरा हो। तर यो हुँदै आउँदा यो अविरल यात्रामा यो खोला बग्दै जाँदा विभिन्न कालखण्डहरूमा यहाँ माओवादी जन्मियो, त्यसले 10 वर्षको युद्धकाल लग्यो होइन। त्यस पछाडि कांग्रेसले तपाईँ यो आज मैले भन्नै पर्छ यो कुरा यहाँ जोड्नको लागि हाम्रो त्यति बेलाको टल पुरुष, म उहाँलाई चाहिँ महान नेता नै भन्छु, गिर्जा बाबु, जसले देशलाई रक्तकुण्डबाट बचाउनु भयो हो।
हजुर
जङ्गलमा लड्दै गरेको माओवादीहरूलाई 30वटा सिट मात्रै दिँदा पुग्थ्यो होला, तर उहाँले 83 सिट ल्याएर आफू बरु त्यो बेलामा जितिँदैन है, हामी एकदमै अहिले यो अवस्थामा छौँ भनेर देशभरिको सर्वे गरेर आउँदा नि हामी जम्मा 23 सिटमा खुम्चेर उहाँले होइन मलाई देश बचाउनु छ, पार्टी त फेरि आउँछ पछि आफै, यो रुख हो नि त, रुख त के हुन्छ त भन्दाखेरि त्यहाँ हाँगा बिगा विभिन्न धमेराहरू लागेको हुन्छ होला, त्यसलाई काटछाँट गर्दै गर्दा र त्यो रुख त पलाउँछ कि आज रुख पलायो। गर्दै आउँदाखेरि हामीले 12 वर्षदेखि नेपाली कांग्रेसले आफ्नो, नेपाली कांग्रेस जनताले आफ्नो पहिचान रुख चिन्हमा भोट हाल्न पाएका थिएनन्। अहिले बदलियो कांग्रेस, बदल्छौँ देश।
ए
यो महान दुईटा व्यक्तित्व जसलाई हामीले महामन्त्री बनायौँ। म पनि त्यो बेलामा पछि त्यो बेला पनि म केन्द्रीय सदस्य हो होइन, म पूर्व सांसद पनि हो, राष्ट्रिय सभाको 2 74देखि 76सम्म।
हजुर, पूर्व सांसद पनि हो नि तपाईँ होइन? हजुर हजुर,
र जति कानुनहरू बन्यो हाम्रै पालामा बन्यो। त्यस पछाडि चाहिँ त्यहाँ एकदम किचडो लडाइँ क्लब जस्तो बन्यो क्लब जस्तो बन्यो कि हाम्रो पार्टी, यो मैले भन्नै पर्छ होइन।
बन्न सकेन भनौँ। हजुर
विभिन्न तीन दलले चाहिँ घुमेर घुम्ने मान्छेमा बसाए जस्तो भयो। त्यो हाम्रो पनि गल्ती छ होला, किन हामी पनि त्यही बिचमा छौँ नि त, हामीले गरे पनि नगरे पनि। र म त्यो यो सँगै भन्न जाँदा के भन्छु भने जुन अहिले अचानक यो विषम परिस्थिति भदौको 23 गते आयो, 24 गते जुन विध्वंस भयो, त्यो भदौको 23 गते जुन एउटा बालबालिका, निहत्थ बालबालिकाहरूको ज्यान गयो, उहाँहरूलाई अहिले पनि श्रद्धा सुमन होइन। र त्यति बेला हाम्रो सरकारले सबैले भनेको थियो, उहाँहरूको कुरा मानिदिएको थियो भनेर हामी तुरुन्तै सरकारबाट निक्लिदिएको थियो भने यो घटना पनि घट्ने थिएन होला।
हजुर
तर ठिक छ, पास्टलाई नहेरौँ हामीहरू। संसारको इतिहास हेऱ्यो भने डरलाग्दो परिवेशबाट मात्रै देशले त्यहाँ चाहिँ एउटा लोकतन्त्रको स्थापित भएको छ। मलाई विश्वास छ अब लोकतन्त्र स्थापित हुन्छ। र एउटा असल मान्छे, बीबी जस्तो मान्छे, सुवर्ण शमशेर जस्तो मान्छे, गणेशमान जस्तो मान्छे, किसुनजी जस्तो मान्छे, हे भगवान् यहाँ कोही पनि जन्म्या छैन भनेको जन्म्या रहेछ। र आज जुन गगन होइन, जसले यो यत्रो आँट र साहस लिएर अगाडि बढ्नुभयो, हेर्नुहोस् सञ्जिता, बिहान महामन्त्री, दिउँसो 5 वर्षलाई निष्कासन, राति सभापति। त्यो दिमाग जसको घर जलेको थियो, जो 46 सालपछिको प्रोडक्ट हो त्यो होइन, उमेर त भर्खर 54-49 वर्षको छ, त्यो 14-15 वर्षको त्यति बेला चाहिँ त्यो ढुङ्गा हानेर त्यति बेलादेखि नै चाहिँ देशको लागि हरेक कुरामा बोल्ने मान्छे आज हुँदै हुँदै आउँदाखेरि डराएको थियो।
हजुर
म त त्यति बेला यहाँ थिइनँ, मेरो आमाको शोकले गर्दा म पुग्लाबारी थिएँ, एकदम भगवान्सँग प्रार्थना गर्थेँ।
हजुर
तर यस्तो खुसीको दिन आयो कि भोलिपल्ट त हाम्रो जुन बदलियो होइन, विशेष महाधिवेशन सफल भयो।
ए विशेष महाधिवेशन सफल भयो होइन?
र त्यस पछाडि डर थियो कहीँ पार्टी त फुट्दैन हे भगवान्, तर हामी सबै थियौँ त्राई। हाम्रो सिनियर नेताहरूलाई पनि धन्यवाद छ, उहाँहरूले ठिक छ हिजोको दिन जे भयो अहिले चाहिँ सबले टिकट लिएर जानुभयो, सब एक ठाउँ भयौँ। अहिले नेपाली कांग्रेसमा कहीँ पनि मैले द्वन्द्व देखाएको छैन।
त तपाईँले त्यसरी भनिरहँदाखेरि होइन, यो प्रतिनिधि सभाको टिकट चाहिँ गगन थापाले बाँड्न नपाएको भएदेखि कांग्रेस फुट्थ्यो होइन? शेरबहादुर देउवाकै हातबाट चाहिँ बाँड्नु पर्यो भने चाहिँ कांग्रेस रहँदैन थियो, गगन थापाले अर्को पार्टी खोल्थे अथवा गगन थापाले कांग्रेस छोड्थे, उनी अर्कैतिर जान्थे भन्ने सम्मको आरोप त शङ्का आजसम्म उहाँलाई गर्छन् कि।
त्यो होइन, त्यो होइन नि, त्यो सबै मिथ्या हो, त्यो के पनि होइन, त्यो सबै झुटो हो।
ए टिकट बाँड्नको लागि हानाथाप गरे होइन, विशेष महाधिवेशन तपाईँहरूले गर्नुभयो होइन?
टिकट होइन, यो के पनि होइन, के पनि होइन, होइन, होइन। यो देश परिस्थिति, किनभने अहिलेसम्म
विशेष महाधिवेशन के को लागि गरेको भनेदेखि गगन थापाले आफ्नो पक्षका आफ्ना खेमाका मान्छेलाई टिकट दिनको लागि, उम्मेदवारी बनाउनको लागि गरिएको हो।
यो मिथ्या भ्रम र प्रचार हो। हाम्रो विधानमा हाम्रो 4 वर्षमा महाधिवेशन हुनुपर्छ र यो परिस्थिति अहिले चुनावको माहौल त थिएन, तर बेमौसम बाजा बज्यो, जसले गर्दा हामीले भदौदेखि हामीले चाहिँ असोजदेखि हामीले महाधिवेशन हाम्रो गर्नुपर्छ 4 वर्षमा, त्यो पहिला नै बोलिसकेका कुरा हो।
हजुर, तर बेमौसमी बाजा थियो नि त
र यो जुन विषम परिस्थिति जब चुनाव राजनीतिक पहल जुन यो देशको परिवेश आयो 23 र 24 भदौले जन्मायो, त्यो जन्माइसकेपछि चुनाव पनि नगरी हुँदैन, कांग्रेस चुनावमा लड्नै पर्छ। चुनावमा लड्न जाँदाखेरि हामी सबैले बुझेको कुरा हो र त्यो होइन होइन होइन, त्यो गरेर त देशको जुन एउटा नेपाली कांग्रेस जस्तो हिजोको गर्विलो इतिहास बोकेको मान्छेलाई के कारण थियो महाधिवेशन रोक्न?
होइन? चुनावपछि नियमित महाधिवेशन गर्ने भनेर
के परिवेश थियो र?
तर अलिक समय चाहिँ ठिक थिएन, किनभने तपाईँकै पूर्व सभापति शेरबहादुर देउवा चाहिँ बेडमा, हस्पिटलको बेडमा उपचाररत हुनुहुन्थ्यो।
हाम्रोमा परिवेश थिएन नि त समय।
त्यो बेलामा विशेष महाधिवेशन तपाईँले जसरी माग्नु भयो नि त त्यो ठिक थिएन के,
त्यसमा एउटा कुरा भन्छु बुढाथोकीजी, कस्तो भने होइन,
समय ठिक थिएन नि त त्यो बेलामा यो विषय चल्नु ठिक थिएन।
तर यसो थियो नि त,
चुनावमा जाने कांग्रेसलाई पहिलो पार्टी बनाउने होइन, सर तपाईँले के गर्नु भने शेरबहादुर देउवालाई देखाएर चुनावमा गयो भने चाहिँ कांग्रेस पत्ता साफ हुन्छ, शेरबहादुर देउवाको त नामै लिनुहुन्न भन्ने खालको तपाईँहरूको अभियान त देखियो होइन?
होइन होइन, त्यो पनि भ्रम हो। हेर्नुहोस्, हामीले खोजेको नयाँ म्यान्डेट हो होइन, व्यवहारमा देखिएको छैन अहिले।
तर व्यवहारमा त्यही देखियो नि त, तपाईँहरूको छर्लङ्ग छ नि। तपाईँहरूले एक टिकट दिनु भएन, अर्जुनालाई दिन सक्नु भएन, लेखकलाई दिन सक्नु भएन, धेरै नेताहरू छुटे नि।
त्यो टिकट दिने होइन नि, समय र परिवेशले जाने हो नि।
ए
समाजले के खोजिरहेछ, जिएनजीको भावना के थियो होइन। र अर्को कुरा म तपाईँलाई थप्छु, जुन बेलामा हाम्रो यहाँ 24 गते विध्वंस भयो त्यो नहुनु पर्थ्यो र हाम्रो महान नेता जसले घर छोड्नु भएन उहाँको ज्यान पनि जान सक्थ्यो होइन। हामी अहिले पनि गिल्टी छौँ होइन त्यो बेलामा। र उहाँले जब पछि आएर हाम्रो सबैको अगाडि 28 गते अब म यहाँ पार्टीमा बस्दिनँ है, मेरो चाहिँ आउटगोइङ भएको छ, तपाईँहरूले चुनाव गराउनुहोस् भनेर जिम्मा लगाइसकेर कार्यभाग दिएको चिज हो उहाँलाई। यो किनभने बाहिरी मौसमहरूले अघि भन्नुभयो नि बेमौसमी बाजा भने जस्तो यो एउटा अराजकताकोले जस नेपाललाई घेरेको छ नि हो। अहिले तपाईँ हेर्नुहोस् न, किनभने एउटा आफ्नो महानगर राम्रो चलाउन नसक्ने मान्छे होइन आज देशको प्रधानमन्त्री भनेर यत्रो मान्छेहरूमा मुहिम ल्याइरहेछ। प्रधानमन्त्री is not joke, केटाकेटीको खेल होइन। हिजो उहाँहरूले जति पनि सिनियर नेता हुनुहुन्छ उहाँहरूले दुःख गरेर यति ल्याएर आज उहाँहरूलाई यति बोल्ने अधिकार भएको छ नि। त्यसले गर्दा हाम्रो त अधिवेशन थियो, हामी 3 महिनामा अधिवेशन गर्न सक्थ्यौँ, यसलाई धेरै हामी नजाउँ यतातिर होइन। र हाम्रो सत्र 2 एकछिन होइन, सत्र होइन
र तपाईँहरूको के थियो भने भित्री रणनीति चाहिँ शेरबहादुर देउवालाई कसरी हुन्छ उनलाई भित्ताबाट लडाइदिने होइन?
थिएन, त्यो सबै
उनी त अब कुटिएका थिए, तपाईँले ताली पनि बजाउनु भयो, हाम्रो सभापति कुटे खुसी मजाक पनि मान्नुभयो, अनि उहाँलाई चाहिँ कसरी हुन्छ त्यहाँबाट छुटाउने, पार्टीबाट गलत्याउने अनि पार्टीलाई हाम्रो हातमा कब्जा गर्ने भनेर अपहरण गर्नुभयो तपाईँले पार्टी।
कसैले मजाक मानेन। यो एकछिन होइन पत्रकार बन्धु, यो तपाईँले सबै गलत बोल्नुभयो।
कांग्रेस अपहरणमा परे होइन? अनि के हो त तपाईँकै नेताले भन्नुहुन्छ यहाँ टेबलमा बसेर अपहरण गरे हाम्रो साथीहरूले हाम्रो पार्टी भन्नुभएको छ।
यो होइन, यो होइन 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 होइन, मेरो नेताले होइन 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 होइन, आफ्नो आफ्नो विचार होला, आफ्नो आफ्नो ऊ होला, त्यो आफ्नो how to present जसले पनि दिन सक्छ होला। तर ओभरअलमा हेर्नुहोस् के खोज्छ त राजनीति भनेको त माओ पार्टी हो, त्यहाँ कसैले अपहरण पनि गरेको छैन र कसैले ऊ पनि गरेको छैन हो। आदरणीय मेरो सम्मान्य नेता जति बेला उहाँको त्यो अवस्था भयो, त्यस पछाडि हामीले उहाँलाई श्रद्धाञ्जली दिन श्रद्धा के अरे उहाँहरूलाई हामीले एउटा चाहिँ शुभकामना र उहाँको उसमा चाहिँ हामी अगाडि गएर बोल्न पनि सकेनौँ। त्यो बेलामा त नेपाली काङ्ग्रेसलाई त भयङ्कर उ गरेको थियो नि त चारैतिर। यतिसम्म भनिएको थियो कि मेरै घरमा चाहिँ आगो लागेको थियो मेरो घर छेउमा 24 गते। मैले सिडिओलाई फोन गरेँ, बिहान आगो निभाउनु उहाँहरूले निभाउनु भयो त्यो वन कार्यालय। तर 1 बजे मलाई के फोन आयो भने, मान्यज्यू तपाईँ चाहिँ अब मोबाइल पनि स्विच अफ गर्नुहोस्, गाडी अगाडि रहेछ, त्यो पनि कहाँ लुकाउनुहुन्छ, भोलि सबै यहाँ सर्वस्व भयो भने हामी कोही जिम्मा हुन्नौँ। बिचरा हुन पनि यो काठमाडौँको सिडिओ कुटिराख्नु भएको थियो चारैतिर, यो रक्त भइरहेको थियो तन्दन, यो हुन सक्ने कुरा हो। 7 सालमा नजलेको सिंहदरबार जल्यो, हाम्रो यत्रो नेताहरूको घर जल्यो होइन। व्यक्तिगत कुनै गल्ती गरेको थियो भने त त्यो त कानुनले दिइहाल्छ नि, पछि सजाय आइहाल्थ्यो नि हो, यसरी जानु पर्थ्यो नि त उहाँहरू। तर त्यसले गर्दा के गर्नुभयो त, कांग्रेसलाई बिथोल्ने काम गर्नुभयो। तर कांग्रेस बिथोलिएन। र यो जति पनि तपाईँले अहिले बोलेको कुरा यो निराधार कुरा हो।
ए
र यो चाहिँ 17(2) विधानमा एकदम प्रष्ट लेखेको छ। यदि हामीले समयमा नियमित अधिवेशन गर्न सकेनौँ भने विशेष अधिवेशन गर्छौँ, गर्नुपर्छ होइन। त्यो केन्द्रीय कमिटीले बहुमतले पास गर्नु पर्थ्यो, त्यो बेलामा हामीले पास गरेको भए हुन्थ्यो। अहिले केही बिग्रिएको छैन। ल हेर्नुहोस् त के भएको छ, त्यो विशेष अधिवेशन नआएको भए आज के हुन्थ्यो देशको परिवेश?
ए ए पार्टी फुट्थ्यो, कांग्रेस रहँदैन थियो, तपाईँहरू अर्को पार्टी बनाउनु हुन्थ्यो होइन?
पार्टी कुनै पार्टी पनि भन्ने थिएन, काङ्ग्रेसलाई धेरै गाह्रो हुन्थ्यो।
टिकट चाहिँ बाँड्ने हातमा नपरेको भएदेखि तपाईँले अर्को पार्टी बनाउनुहुन्थ्यो।
त्यो
यो शङ्का चाहिँ तपाईँहरूलाई भयङ्कर गरेका थिए है जनताले, कार्यकर्ताले पनि गरेका थिए, यो ट्याग चाहिँ लागेको थियो।
होइन, जनताले कसैले पनि गरेको छैन, एउटा कार्यकर्ताले पनि गरेको छैन, होइन लागेको छैन, जनताले पनि ट्याग लगाएको छैन, कार्यकर्ताले अघि होइन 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 त्यो सब
गगन थापाले टिकट बाँड्न नपाएको भए त कि पार्टी फुटाउँथे कि अर्को पार्टीसँग कि रासोपातिर जान्थे भन्ने सम्मको अड्कलबाजी गरियो के।
होइन होइन, त्यो जति पनि उहाँलाई एउटा के हुन्छ भने तपाईँले हिजोको दिनमा हेर्नु, जुनसुकै नेतृत्वलाई राम्रोसँग अगाडि जाने मान्छेलाई एउटा ढुङ्गालाई 100 पल्ट कुदेर कुटेर गरेपछि एउटा भगवान्को मूर्ति बन्छ क्या।
त्यस्तै हो कि यो पनि। त्यसले बाहिरले हाम्रो पार्टीलाई फुटाउन तहस नहस बनाएर प्रजातन्त्र यसैले टिकाएको छ, लोकतन्त्र यसैसँग छ, यही गर्विलो इतिहासको हो, जग हो। त्यसले गर्दा यसलाई विभिन्न ऊ लगाएर लान्छना लगाएर यसलाई हटाउन सकियो भने यो देशलाई चाहिँ एउटा माफियाको भू बनाउन सकिन्छ र बाहिरी बिचौलियाहरूले चाहिँ खेल्न पाउँछन्। र यो अहिलेको जुन अस्थिरता छ नि त्यसको लागि हो।
होइन, तपाईँहरूको अर्को निष्कर्ष पनि शेरबहादुर देउवालाई चुनावमा लग्यो भने भोट आउँदैन, उनलाई छोडेर जाउँ भोट आउँछ भनेर पनि तपाईँहरू जानुभएको छ होइन?
तर त्यसलाई पनि तपाईँ नदिनुहोस्। एउटा के भने उहाँ त सात उहाँ पहिला भइसकेको अहिलेको परिवेशमा हेर्नुहोस्, नयाँ म्यान्डेट सबैभन्दा नयाँ को आएको छ?
तपाईँले जित्नुभयो नि अब देशभरि होइन त?
कांग्रेस होइन? हेर्नुहोस् त अर्को पार्टीमा के भयो? महाधिवेशन मात्रै भयो त, मान्छे त चेन्ज भएन। हेर्नुहोस् है, अर्को त झन् झन्
तपाईँहरूले त एउटा नियमित तरिकाले गरेर चेन्ज गरे होइन, तपाईँहरूले त अपहरण गरेर कब्जा गरेर होइन हाइज्याक गरेर ल्यायो हो नि त नेपाली कांग्रेस पार्टी।
हामीले कब्जा गरेर होइन, 2900 महाधिवेशन
एउटा मुद्दा त सर्वोच्चमा छ, यो पनि भुल्नु भएन नि त मानवीज्यू, गर्नुहोस् त, त्यो त भोलि त्यो बिउतिन सक्ला,
होइन, त्यो ठिक छ, त्यो ठिक छ, म मान्छु, तर होइन ब्युटी भन्ने त्यो पनि ठिक छ, तर के भने यो विशेष महाधिवेशन भनेको त एक वर्षको लागि हो, यहाँभन्दा माथि जान पाइँदैन हो। र विशेष महाधिवेशन त्यो के 2900, सुन्नु, पहिला 2488 ले सही गरेको ठाउँमा र पछि 2900 झन्डै 3000 भन्दा बेसी मान्छेले सही गरेको त्यो अपहरण हो त।
समय थप्न त पाइन्थ्यो होला नि त,
देशभरिको मान्छेलाई अपहरण गर्न सक्छ कसैले?
खिर्ते सही पनि भन्ने कुरा आयो नि त।
त्यो के तपाईँले हेर्नुहोस् न, बकैदा छ, त्यत्रो निर्वाचन छ त अगाडि, निर्वाचनले बकैदा दिएको छ, यतातिर हामी
अब यी कुराहरू मिलिसक्यो, आन्तरिक विवाद मिलाउनु भयो, चुनावमा त गएको छैन नि यी कुराहरू, विवादहरू अन्तर्घात होइन नि होइन?
सबै मिलिसक्यो, यो कुनै पनि नराम्रो छैन। गएको छ, कुनै पनि गएको छैन। ल हेर्नुहोस्, म तपाईँलाई भन्छु, बेलुन दाइले टिकट लिएर जानुभयो, हाम्रो यादवजीले टिकट लिएर जानुभयो, प्रकाश शरण डाक्टर साहबले उहाँहरूले जित्नुहुन्छ सबै। यसपालि कांग्रेसको माहौल अति राम्रो छ।
तर शेरबहादुर देउवा आर्जु राणालाई किन टिकट दिएन के?
तर म होइन, त्यतातिर पनि नजाउँ, त्यो पनि हामी किनभने नयाँले पाएको छ, यो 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 उसमा पनि हामी नजाउँ, त्यो
तपाईँहरूले अन्याय त गर्नुभयो नि त। ए त्यो त जानी जानी छानी छानी तपाईँहरूले नदिया हो नि त, उहाँहरूलाई पनि तपाईँहरूले त अन्याय गर्नुभयो नि त।
त्यो पनि होइन, होइन अन्याय भएको छैन।
शेरबहादुर देउवा जस्तो पटक पटक जितेको ठाउँ अहिले पनि जित्न सक्ने उहाँको थियो होइन?
अनि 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 हाम्रो दाइ गयो,
त्यो त रोक्या हो नि तपाईँहरूले। कसैको अधिकारलाई त्यसो रोक्न पाइन्छ, रोक्न सकिन्छ, रोक्न मिल्छ?
त्यो अधिकार होइन, त्यहाँ युवा जेनेरेसन आउनु पर्दैन। त्यो को हो? महर को हो त? नैनसिंह महर भनेको हो?
ए
दाइले नै महामन्त्री उठाउन हिँड्ने मान्छे होइन।
त्यो त बाध्यताले दिनु परिहाल्यो नि।
अनि अनि उहाँले हो, उहाँले को कसलाई दिनुभयो, को कोसँग भयो, दाइ र हामी त एकै ठाउँ छौँ त, हामी कोही छुटेको छैनौँ त, कसैले पनि छुटेको छैन।
ए सबैलाई छोड्नु भएको छ त।
हाम्रो पार्टीको शीर्ष नेताहरू चलिरहेको छ, उहाँहरूको सभापति होइन।
अहिले संवाद, फोन सबै कुरा चर्च भइरहेछ। चुनावमा उहाँले केही निर्देशन दिनुभएको छ, भन्नुभएको छ?
अस्ति देख्नुभयो नि तपाईँले, बकैदा दिएको थियो त उहाँको 7 नम्बर प्रदेशको हाम्रो कमल शाहजीलाई, ल है तपाईँहरू सबैजना लाग्नुहोस् है, कांग्रेसलाई जिताउनुपर्छ। उहाँ 82-83 वर्षको पनि त हुनुभयो नि, सिनियर हुनुहुन्छ होइन।
हजुर,
र त्यो एजमा उहाँलाई अहिले शारीरिक रूपमा त्यो नेपाली कांग्रेसले गरेको छैन, त्यो गरेको छैन।
अपमान गरियो, त्यो एजमा अपमान गर्यो नेपाली कांग्रेसले। अन्त्य हुने बेलामा, बिदा हुने बेलामा यति धेरै चोट दियो नि, यति धेरै प्रहार गर्यो नि, उहाँले भुल्न सक्नुहुन्न नि।
त्यो तपाईँले गलत सोच्नुभयो, यतातिर तपाईँ नजानुहोस्, हेर्नुहोस्, यो कुरै नगर्नुहोस्, किनभने यो भनेको होइन, जब कि हाम्रो नेता अर्को नेता कुटेका छैन, हाम्रो नेतालाई बचाउन हामी 3 महिनासम्म 4 महिनासम्म हामी नियमित महाधिवेशनलाई कुरेर बस्यौँ।
ए इरिटेसन हुन्छ तपाईँहरूलाई? त तपाईँहरू पनि खुसी भए देखिन्छ आफ्नो नेता कुटिँदा।
हामी खुसी भएको छैनौँ। कसरी देख्नुभयो हामीलाई? को खुसी भएको छ?
तपाईँले शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न सक्नु भएन नि, काङ्ग्रेसले भन्न सक्नुहुन्छ त?
किन दिनौँ? होइन, गऱ्यौँ, होइन गऱ्यौँ, तर त्यति होइन गऱ्यौँ।
यस्ता काङ्ग्रेसी पनि देखियो के?
हेर्नुहोस्, हामीले शीघ्र स्वास्थ्य लाभको कामना पनि गऱ्यौँ, हामी कोही ऊ पनि गरेनौँ। यति मात्रै भन्छु कि हामीसँग कांग्रेस 3 किसिमका कांग्रेस छन्।
हजुर,
जो कामचोर कांग्रेस ठिकै हुन्छ, छेउछेउमा जान्छ। आत्मस्वाभिमानी कांग्रेस आफ्नो ठाउँमा बसेको छ, सबैको आँखा रसायो, तिनै आत्मस्वाभिमानी कांग्रेसको घर पनि जल्यो, हाम्रो नेताहरूको यत्रो घर जल्यो। त्यो साक्षीबारी जलाउने के अधिकार थियो? कसको अधिकार थियो त्यो बिथाउँछ? किन तपाईँहरू त्यता फर्किनुहुन्न? अनि त्यो जहाँबाट राणा शासनको अन्त्य भएको घर, कोइरालाको घर चलाउने अधिकार कसले दियो? यो दुई घन्टामा हो। त्यस्तै गरेर सन्त पुरुष किसुनजीको घर जल्यो, हाम्रो सारा नेताहरूको किन राजसभाको घर जल्यो होइन?
पार्टी कार्यालय जल्यो होइन?
किन अरू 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 प्रतिपक्षी अहिले तपाईँहरू सबजना, म तपाईँहरूलाई भन्छु, तपाईँहरू मिडियाहरू, तपाईँहरू मिडियाको मान्छेहरू यसरी उ गरिराख्नु भएको छ कि प्रधानमन्त्रीको उदाहरण दिनुहुन्छ, त्यो लाजै मर्दो। हामीलाई कस्तो कस्तो लाग्छ कि एउटा मान्छेले 20 वर्षसम्म काम गरेर पनि जे होस् न, त्यो दिएपछि त त्यो बोल्दै गर्दाखेरि हामीले पनि बुझ्छौँ नि, त्यो कुराहरू त हामीले पनि हेर्छौँ नि।
हामीले उदाहरण दिए होइन, उहाँहरू उम्मेदवार बन्या हो नि त। उम्मेदवार बनेपछि त भन्नु पर्यो नि।
त्यसले गर्दा यस्तो दिक्क लाग्छ कि यो पत्रकार भनेको त चौथो अङ्ग हो, तर किन यो देशलाई डुबाउन खोजिरहेछ, यिनीहरूले किन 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 पोजिटिभलाई किन किन पोजिटिभ सेन्सलाई नेगेटिभमा लगिरहेछ होइन?
पत्रकारले देशलाई डुबाउँदैन, नेताले राजनीतिक दलका एजेन्डाले देश डुबिसक्यो।
र यहाँ चाहिँ हामीले एउटा नम्रताले, एउटा मतलब सौहार्द वातावरणले ती कुराहरूका एन्सर दिने हो होइन। त्यसले गर्दाखेरि हाम्रो आदरणीय सम्माननीय जो प्रधानमन्त्री हुनुभएको छ, उहाँले जो हिजोको दिनमा देशमा उहाँको घर चलाउने कारण के थियो ल भन्नुहोस्? त्यो त कानुनले गरिहाल्थेन, अधिकार कसले दियो? खास त्यसबाट के परिवर्तन आयो? अहिले कसले सरकार बनायो? तपाईँले राति देख्नु भएको छैन भिडियो? त्यति बेलाको त्यो सिंहदरबार जल्दै गरेका मान्छेहरू को को थिए, अहिले गृहमन्त्री को हुनुहुन्छ र अहिले परिवेश कस्तो छ र कसको उसले गर्दाखेरि कसले गर्दाखेरि अहिलेको प्रधानमन्त्री बन्नुभयो? हिजो पनि मैले हेरिरहेको थिएँ, मलाई कस्तो नमिठो लागेर आयो, ए भगवान् के भयो होला यो होइन? एउटा सर्वोच्चमा गइसकेको मान्छे
अब तपाईँहरूको चुनावी एजेन्डा के छ त? तपाईँले प्रतिज्ञा पत्र भनेर गइरहनु भएको छ, नाम किन चेन्ज गर्नुभयो?
होइन। हाम्रो प्रतिज्ञा पत्रमा यो कमिटमेन्ट हो, यो कुरा बुझ्नुहोस् है रियालिटीसँग बहिनी, यो कमिटमेन्ट हो।
ए
हामी नगर्ने कुरा गर्दैनौँ, गर्ने कुरा हामी गर्छौँ भनेर गएका छौँ। जुन 10वटा कमिटमेन्ट छ त्यो भित्र चाहिँ भोलि नेपाललाई हिजो थुप्रै कुराहरू गल्ती भए पार्टी त इन्भल्भ भयो नि त, म नभए पनि मेरो साथी त जानुभयो, मभन्दा सिनियर नेता त जानुभयो होला, मभन्दा युवा नेता पनि जानुभयो होला, अर्को साथी नभए पनि। तर त्यो बेलामा अहिलेको हाम्रो आदरणीय सभापतिले त महामन्त्री हुनुहुन्थ्यो, उहाँ त उसमा त हुनुहुन्न थियो त, सरकारको संसद हुनुहुन्थ्यो, उहाँ त कुनै मन्त्रीको पद, उहाँ त बोलिराख्नु भएको थियो, जहिले पनि बोल्नु भएको थिएन, बोलि नै राख्नु भएको थियो हरेक कुरामा। र उहाँले आज जुन एउटा चाहिँ नवीनतम तोड्नुभयो, त्यो धनुष बाण तोड्नै पर्थ्यो, तोड्नुभयो।
ए
त्यो हाम्रो घरभित्रको मामला हो, हामी कोही ऊ भएको छैन। अहिले अरू अरू पार्टीमा हेर्नुहोस् न, एमालेबाट फुटेर कहाँ पुग्नुभयो, कतिवटा बन्नु भएको छ।
ए
हाम्रोमा यस्ता कुराहरू कति आउँछन् आउँछन्, त्यो आन्तरिक कुरा हो, हामी घरभित्रको कुरा हो होइन। एउटा त्यो समय चरण हुन्छ, त्यो चरणपछि के हुन्छ त भनेदेखि अर्कातिर जान्छ र गएको
ठिकै छ। जनताको लागि चाहिँ के ल्याउनु भयो, कसरी भोट माग्दै हुनुहुन्छ तपाईँहरू?
अहिले सुन्नुहोस्, नेपाली कांग्रेसलाई भोट माग्न एकदमै सजिलो छ।
ए
किन सजिलो छ भने अहिले नेपाली कांग्रेस मात्रै यस्तो पार्टी हो जो पार्टी चाहिँ हामी बदलिएर अगाडि आयौँ, जो हाम्रो नेता हामीले जसलाई प्रधानमन्त्री अगाडि लगिरहेछौँ, किन हामीले त उसको भिजन होइन, उसले बोलेका कुराहरू, उसले अरू कुरा गरेका छैन, उसले यो देशको लागि कसरी जाने र हरेक क्षेत्रमा। अनि त्यससँग अर्को कुरा के छ त हामीसँग भने 165वटै क्षेत्रमा चाहिँ हामीले रुख चिन्हमा भोट हाल्न पाउने अधिकार पायौँ। दोस्रो कुरा यही एउटा पार्टी हो जसले युवाहरू 106 जना 7 जना युवाहरू चाहिँ टिकट दिनुभएको छ नयाँहरू।
नयाँ आएको होइन 106 जना।
अघि तपाईँले मलाई सोध्नुभयो, त्यसले गर्दा नयाँ हो। आमाले पाए जस्तो म मेरो भाइले पाए ठिक छ होला, मैले पाउनु पर्थ्यो होला होइन, अथवा भाउजूले पाउनु पर्थ्यो होला होइन, उहाँ पनि।
तपाईँको क्षेत्र 3 मा चाहिँ
तर अर्कोले पाए त कसले पाए? त्यही सँगैको साथीले पाए, अर्को गएर त पाएन नि त। दाइले पाउनु टिकट चाहिँ त्यही भाइले छोराले पाए, कसले पाए त? जसको लागि हिजो उहाँको लागि चाहिँ महामन्त्री बन्छु देशको लागि म के गर्छु, त्यो पनि त युवा हो नि त, उसको उमेर त गइसक्यो त, उसको नि दिमाग त छ नि त्यो देशलाई अरू भएदेखि पढेर कहाँ पुग्थ्यो भने आज देशको लागि काम गरिरहेको छ। अनि दोस्रो कुरा चाहिँ हामीसँग कांग्रेस भएर निर्धक्क अहिले सबैले कांग्रेसलाई किन भोट हाल्नुहुन्छ भने एउटा दर्बिलो पार्टी यही छ, मूलधारको पार्टी यही भयो र जेएनजी जुन एउटा म्यान्डेटलाई जेएनजीले जुन खोजेको थियो, जेएनजीले विध्वंस त खोजेको थिएन हो, जेएनजीले पुरानै उ त खोजेको थिएन, तर पार्टी नै ध्वस्त बनाएर त जेएनजी भनेको 28 वर्षको ग्रुप त हो, आमा बाउ नै ध्वस्त बनाएर बस्ने, घरै ध्वस्त बनाएर त कहाँ बस्ने त? त्यसलाई बिग्रियो, चिरा चिरा पऱ्यो भने त्यसलाई चाहिँ रिफर्म गर। अहिले पार्टी रिफर्म भयो हाम्रो हो। अघि सोध्नुभयो नि, अहिले महिलाहरू थुप्रै हुन्छ केन्द्रीय सदस्यहरू, युवाहरू हुनुहुन्छ, तपाईँहरू जस्तो 11 जना महिला हुनुहुन्छ, हिजोको दिन 5 जना हुनुहुन्छ।
ए महिलाहरू पनि चुनावमा उठेका छन् त्यसो भए होइन? जम्मा 11 कांग्रेस जस्तो पार्टीबाट।
त्यो पनि ठुलो कुरा हो। कस्तो भन्नुहुन्छ, 4 गतिसम्म त मिलाउँदा मिलाउँदै लागिरहेछ, अनि यो 24 घन्टामा फेरि महिलाले हतपति कहाँ उठ्छु भन्छ र मैले उठ्छु भनेको थिएँ, म नम्बर 1 मै थिएँ। तर के थियो त मेरो त्यो परिवेश भन्दा भगवान्ले मलाई चाहिँ मेरो आमा अब त्यही बेलामा 5 गते मात्रै म त्यहाँबाट निक्लिँदैछु भनिसकेपछि मैले के भने भने जति बेला यो 17/2 साथ दिएर आज यो नयाँ म्यान्डेट नेपाली कांग्रेसलाई बचाइयो, नेपाली अहिले त रिफर्म यति राम्रो छ देश अन्तर्राष्ट्रिय जगतमा अहिले बौद्धिक सर्कलमा नेपाली कांग्रेसलाई सबैले मन पराएको छ।
ए सुध्रियो सम्पन्न होइन?
सुध्रियो सम्पन्न भन्दा नि एउटा आशा लाग्दो भेट आशा लाग्दो किरण र बाटो देखियो।
ए
पक्कै विश्वास गरौँ 5 वर्ष होइन, त्यो 5 वर्ष जुन अहिले
ठिक छ, शङ्का गर्नु पर्दैन काङ्ग्रेसलाई अब होइन, अब विश्वास गरे पुग्छ।
काङ्ग्रेसलाई शङ्का नगरौँ, अहिले विश्वासले एकपल्ट दिउँ, भएन भनेदेखि त फेरि अर्कोपल्ट 5 वर्षपछि सोच्नुहोस्। जनता जनार्दन हो नि त, जनता जनार्दनको लागि काम गर्ने हो।
हो हो,
जनता जनार्दनले अबको दिनमा चाहिँ हिजोको दिनमा परिवेश 46 सालपछि हामीले उता बदल्यौँ, तर परिवेश त सबै बदलिन त सकेको थिएन, अवस्थाको कुरा परिवेश त अवस्था त बदलिन सकेन।
अवस्थाका कुराहरूमा
तर के थियो त भन्दा कानुन त थियो है, कार्यान्वयन पक्ष फितलो भइदियो। कहिले सोच्ने कार्यान्वयन पक्ष त 3 महिनाको सरकार बन्छ, 4 महिना होइन।
तर कानुन कति बाजिएका छन्, विवादमा छन् होइन?
कानुनहरू त त्यस्तो धेरै विवाद पनि छैन, तर जति बेला हामीले अघि मलाई सोध्नु भयो नि 74देखि 76सम्म जुन कानुन बन्यो नि, त्यस पछाडि त यस्तो रिभल्भिङ त्यो चेयर बन्यो कि त्यसले गर्दा त्यहाँ सोच्ने, जनताको लागि सोच्ने कुन कानुनहरू हिजोको दिनदेखि 2063को अन्तरिम त्यो संविधानदेखि लिएर कर्मचारी ऐनका कुरादेखि लिएर सार्वजनिक यो खरिद बिक्रीका कुरादेखि लिएर विभिन्न जति पनि त्यति बेला आएका कानुनहरू थिए ती कानुनलाई चेन्ज गर्नको लागि सुन्नु है, होइन, जनमैत्री कानुन र स्थायी सरकार चाहिने रहेछ।
हो हो, त्यसमा पनि जनमैत्री कानुन चाहियो हो क्या हामीलाई। हो
र अहिले म यही टेलिभिजनको मार्फतबाट भन्न चाहन्छु, कुनै पनि देशमा 200 वर्ष 300 वर्ष लडाइँ गरेर त्यो देशले बल्ल इस्टाब्लिस गरेको छ। अमेरिका हेरौँ, बेलायत हेरौँ, इन्डियाकै उसमा हेरौँ होइन।
हजुर,
भनिसकेपछि नेपालमा अब त्यो दिन आएको छ। अहिले सम्पूर्ण नागरिकहरू र तपाईँहरू जस्तो चाहिँ एउटा एउटा यति गर्विलो मिडियाहरूले पनि त्यसलाई पोजिटिभ वेबाट अहिले चाहिँ लोकतन्त्र बचाउनको लागि र संविधान जति बेला निर्माण गरेर लिएर आएको छौँ त्यसलाई चाहिँ संविधानलाई कतिपय कुरा परिमार्जन गर्नु छ, संशोधन गर्नु छ।
हो, कसैको बहुमतै आउँदैन यो निर्वाचनमा तपाईँहरू भनिरहनु भएको छ नि,
जेएनजी बोल्छ बहुमत नेपाली काङ्ग्रेसले ल्याउँछ, नेपाली काङ्ग्रेसले ल्याउँछ।
आउँछ यो संविधानबाट सम्भावना छ।
नेपाली काङ्ग्रेसमा आज 13 गते सबै नेपाली काङ्ग्रेसको साथीहरू एकजुट भएर लाग्नु भएको छ। अहिले कहीँ हाम्रो विवाद छैन र नागरिक र तपाईँहरू जस्तो न्युजबाट पनि एउटा पोजिटिभ सन्देशहरू व्यापकताको साथ जान सक्यो भनेर यतातिर जुन अहिले अधिकार त छ नि, उठ्छु भन्ने अधिकार जसलाई पनि हुन्छ, मलाई पनि आएर म न्युज चलाउँछु, म पनि खोल्छु भने त मैले त्यसको लागि त ज्ञान र सिप लिनु पर्यो होला नि त।
ए एकदमै अनुभवका कुराहरू, योग्यताका कुराहरू होइन, प्रधानमन्त्री बन्नको लागि
हो, त्यो परिवेशमा त अनुभवका कुरा, योग्यताका कुरा चाहियो होला नि त। त्यो सबैभन्दा कोसँग छ त भन्दा गगन एउटा यस्तो हो कि गगन अहिलेको परिवेशमा नेपालमा गगन मात्रै एउटा त्यस्तो विकल्प हो र उसलाई देखेर मलाई जति बेला पनि मेरो रसाउँछ भने किन भन्नु न, एउटा 48-49 वर्षको केटा जसको घर जल्यो, ऊ 46 पछि आयो नि त, त्यति बेला 46 पछि दुधले नुहाएको त कोही पनि भएन, यहाँ त स्खलन त सुरु भएको थियो।
गगन मात्र विकल्प हो त्यसो भए।
त्यस्तो बेलालाई चिरेर अनि अर्को विश्वप्रकाश हेर्नुहोस् है, उहाँ 56-57 बल्ल हुँदै हुनुहुन्छ, एकपल्ट जित्नुभयो, अहिले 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 पदत्याग गर्नु भएन।
त्यसमा नि तपाईँ नेताको नि योगदान छ, सबै मिलेर तपाईँले रूपान्तरण गरे हो।
हो त्यो। अनि त्यसले गर्दा सिनियर हाम्रो नेताहरूले जुन हिजोको दिनमा 14औं महाधिवेशनलाई महामन्त्रीहरू बनायौँ, हामी पनि आयौँ र हामी सबै एउटा चाहिँ के रहेछ त भन्दाखेरि क्वालिटी नै महत्त्वपूर्ण हुँदो रहेछ क्वान्टिटी भन्दा। र त्यो क्वालिटी ग्रुपले गर्दाखेरि आज फेरि कांग्रेस चाहिँ तहस नहस हुनुबाट माथि आइपुग्यो रिफर्म। मलाई लाग्छ मेरो आदरणीय सम्पूर्ण हाम्रो श्रद्धेय नेताज्यूहरूले पनि त्यसलाई राम्रो ग्रहण गर्नुभएको छ।
फागुन 21 पछि गगन थापा देशको प्रधानमन्त्री बन्नु,
हुनुपर्छ, हुनुपर्छ, मेरो मान्यता हो, हाम्रो मान्यता हो।
किन बनाउने उहाँलाई? उहाँलाई प्रधानमन्त्री किन बनाउने?
किनभने उहाँलाई प्रधानमन्त्री काङ्ग्रेसलाई बहुमत किन दिनुहुन्छ भनेदेखि यही पार्टी हो जसले जस्तोसुकै परिस्थितिमा नै यो देशलाई बचाएको छ।
काङ्ग्रेसलाई बहुमत किन दिने?
इतिहास त हेर्नै पर्छ। र अहिले यस्तो परिवेशमा आफू के हुन्थ्यो होला, दिउँसो जो मान्छेको त भिजन थिएन भने हिजो गणतन्त्र ल्याउनको लागि ठुलो हात त यही बाबुहरू, यही सभापतिको हातमा छ। सभापतिसँग लागेको अरू थुप्रै हुनुहुन्छ, प्रदीपजीहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, अब यहाँ थुप्रै नेताहरू हुनुहुन्छ कि त्यही नयनसिंह महर्जीहरू हुनुहुन्छ र ती अहिले हाम्रो चाहिँ प्रकाश शरण डाक्टर साहबहरू नै हुनुहुन्छ, हाम्रो यादवजीहरू नै हुनुहुन्छ, महेन्द्र यादवजीहरू, विमल दाईहरू नै हुनुहुन्छ, सबै मिलेर त्यो बनाइयो नि त, बनाइएन। र त्यो भित्रको एउटा किरण, एउटा हिरा को निक्ल्यो त भन्दाखेरि अहिले नेपाली काङ्ग्रेसलाई हामीलाई ठाडो गरेर हिँड्नको लागि, सबले साथ दिनको लागि 17/2लाई राम्रोसँग सेफ ल्यान्डिङ गरेर सबैलाई मिलाएर अगाडि ल्याएर आज हेर्नुहोस् त 4 नम्बर उहाँको लागि यस्तो सुनिश्चित ठाउँ छोडेर त्यो सर्लाही जस्तो ठाउँमा पुगेर ऊ पनि त मान्छे हो, त्यत्रो त्यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म यो देशभरि सबै ठाउँमा चाहिँ बुझेछ।
ए घरदैलोमा व्यस्त हुनुहुन्छ उहाँ अहिले।
अनि अस्ति हेर्नुहोस्, हाम्रो प्रतिज्ञा, हाम्रो यो कमिटमेन्ट हो, डिक्लेरेसन होइन। घोषणापत्रमा हिजोको दिनमा कति खिसी गरियो हुन पनि हो, हामीले पनि भन्थ्यौँ। 13मा त म पनि बसेको थिएँ त्यसको उसमा होइन, ड्राफ्ट कमिटीमा, र म अलिकति मात्रै सुनाउँछु छ्वास्स।
हजुर
त्यो बेलामा हाम्रो धार्मिक स्वतन्त्रता थियो शङ्कर दाई, हामीले त्यो कसरी चेन्ज भयो त्यो आफ्नो ठाउँमा होला, पछि इतिहासले खोज्छ त्यसलाई।
हजुर।
तर अहिलेको 165 सिट दिएर, युवा दिएर यति बेला कांग्रेसको माहौल यति लहर आएको छ, देख्नु भएको छ अरू पार्टीबाट अहिले हजारौँ मान्छे यता आउनु भएको छ भनेदेखि त्यो पदमा बसेको मान्छे आज मात्रै पनि हेर्दै थिएँ मैले अघि मिडियामा, विराटनगरमा कार्यवाहक सभापतिले झगडा गरिराख्नु भएको थियो, म ढोकामा बस्ने हो, मलाई नसोधी टिकट दिने, यो जो पाइ फटाहरूलाई टिकट दिएर ल हेर्नुहोस्, सायद उहाँ पनि भोलि पर्सितिर कांग्रेसमा आइसक्नुहुन्छ भने यो लहर कस्तो ल्यायो होइन?
ए ए
100 पार, एक बार 100 पार पार्टी प्रवेश म्याक्सिमम चलिरहेको छ।
पार्टी प्रवेश कार्यक्रम चलिरहेछ होइन?
यहाँ मात्रै होइन, तराईदेखि हिमालदेखि सबैतिर पार्टी प्रवेश चलिरहेछ। तर यति हो, कहिलेकाहीँ जित्न सक्ने चुनाव पनि अलिकति व्यवस्थित गर्न सकिएन भने चाहिँ त्यसले कहिलेकाहीँ अप्ठ्यारो पार्छ। तर नेपाली कांग्रेसले 165 दिएको ठाउँमा 100 सिट यो बहुमत नेपाली कांग्रेसको आउँछ, समानुपाती पनि आउँछ, सम्भावना राम्रो छ, समानुपातिकमा पनि राम्रो छ।
देशैभरि माहौल राम्रो छ, समानुपातिकमा पनि राम्रो छ।
तर यहाँ के छ भने
काङ्ग्रेसलाई केमा भोट हाल्ने त? नेपाली काङ्ग्रेसलाई
रुखमा भोट हाल्ने, किन केमा भोट
रुखमा भोट हालिदिनु पर्यो होइन त?
रुखमा भोट हाल्नु
पछुताउनु पर्दैन रुखमा भोट हाल्दाखेरि।
पर्दैन। कसै बाउ बुवा आमा, यो युवा जेनेरेसन भाइ बहिनी कसैले पनि पछुताउनु पर्दैन। काङ्ग्रेसमा फर्क्यौँ फर्क्यौँ, यो देशमा इज्जत साथ संसारमा बाहिर गए पनि उहाँले इज्जत साथ चाहिँ ठाडो गरेर आफ्नो त्यो राजधानी पनि ए नेपालको राजधानी हो भनेर सबले रेस्पेक्ट गर्दै गएर पक्कै पनि यो कांग्रेस बन्छ 5 वर्ष, र त्यो अवस्था चाहिँ चाहिएको छ।
अब भनेपछि कांग्रेस बनायो, अब देश बनाउनुको लागि तपाईँहरू हिँड्नुभयो होइन? चुनावबाटै बनाउनुहुन्छ त्यसपछि चाहिँ।
जाने त चुनावै हो, लोकतन्त्रको सबैभन्दा पर्यायवाची शब्द भनेकै चुनाव हो, त्योभन्दा अरू त हामी छँदैन।
चुनावको विकल्प छैन।
चुनावको वास्तवमा भन्ने भने यो चुनाव अहिले नबोलौँ हामी यहाँ होइन, हाम्रो चुनाव त 84मा थियो नि, तर जेएनजीले जुन म्यान्डेट चेन्ज गर्यो नि, जेएनजीले खोजे अनुसार त नेपाली काङ्ग्रेसले गर्यो नि त, काम गरेन। हो गाह्रो भयो होला हाम्रो घरभित्र धेरै गाह्रो भयो होला हामीलाई कति कति कुराहरू मिलाउन, कति कुराहरू गर्न, तर पनि यो देशको लागि र अरू पार्टीको लागि त नेपाली कांग्रेस जस्तो एकता भएर अहिले देख्नु भएको छ तपाईँले कतै विरोध देख्नु भएको छ? छैन त, कहीँ पनि छैन विरोध।
ए
हेर्नुहोस् त अहिले यिनी बाहिर पनि होला 1% 1000 होमेका छौँ, तर हामीलाई कसको पनि साथ चाहिन्छ?
एकताको साथ तपाईँहरू निर्वाचनमा होमिनु भएको छ।
नागरिकको साथ चाहिन्छ। र हामीलाई कसको ठुलो साथ चाहिन्छ? हाम्रा मिडियाको ठुलो साथ चाहिन्छ। मिडियामा जुन नच्छ त्यो जुन चाहिँ अहिले एउटा प्रतिपक्षको नाममा त गाई काटेर खाने त्यो नेपालीको धर्म हो। हेर्नुहोस् है। अनि हामी महिलाको हो, तपाईँ त युवा हुनुहुन्छ, महिलाको सबैभन्दा ठुलो अस्तित्व हाम्रो आत्मसम्मान हो, जमिर हो हाम्रो। बलात्कार भन्ने कुरा जुन म पनि महिला सङ्घको महामन्त्री भएर यति लडाइँ त्यसको लागि आवाज लिएर डरलाग्दो रूपमा जाँदा आज तपाईँहरूकै युवा, तपाईँहरूले नै अग्रसर बनाइराखेको नेताहरू आज जसमा गएको त्यहाँ हेर्नुहोस् त बोलेको एक झापट, हामीले बोल्न मिल्दैन यस्ता कुराहरू।
हो।
र यस्तो झुटको खेती, योभन्दा झुट अहिले हेर्नुहोस् त जहाँ पनि। अनि हामी एउटा अर्को कुरा, गगनको तुलना को छ त?
ए
गगन जस्तो मान्छेसँग हाम्रो नेपाली कांग्रेस श्रद्धेय नेतासँग 44मा परे होइन यो अहिले महानगर हामीले बनाएको हो, त्यो हामीले गरे हो, त्यो सर्वे कसले गरे हो? यही सरकारले गरे होइन, यही यिनीहरू बस्ने होइन, उनीहरूले बनाएको सरकारले होइन। सेकेन्ड हाम्रो ललितपुर भएको छ, हाम्रो मेयरले धेरै काम गर्नुभएको छ। तर सिंहदरबार जल्दै गर्दाखेरि, सर्वोच्च जल्दै गर्दाखेरि कसले गरे निभायो?
श्रीबाबु महर्जन।
त्यहाँ स्वयं सर्वोच्चको न्यायाधीशले चाहिँ बोलाएर गरिरहेछ। अहिले झुटको खेती गरिँदैछ।
हस्।
यसले गर्दाखेरि म के भन्छु भने नेपाली काङ्ग्रेसको अरू विकल्प छैन। किनभने नेपाली काङ्ग्रेसलाई म यही मिडियाबाट पनि भन्न चाहन्छु, सम्पूर्ण आदरणीय बुवा आमा र युवा जेनेरेसन जेएनजी लगायत सम्पूर्णलाई चाहिँ रुखमा भोट दिनुहोस्। तपाईँले कसैले पनि पस्ताउनु पर्दैन। हामीले जुन प्रतिज्ञा गरेका छौँ, जसवटा त्यो सम्पूर्ण एउटा चाहिँ हाम्रो अहिलेको अर्थनीति 7%मा जाने भनेको अर्थनीति अहिले 3%मा घटिरहेछ हो। र यो विभिन्न कुराहरू, अनि हाम्रो देश केमा रहेको छ? किसान हो, पेटभरि खुवाउने र नेपाललाई चिनाउने को हो त?
हजुर।
किसान हो, कृषक हो। त्यस्तै गरेर पर्यटन हो।
हाम्रा यति यति सम्भावनाहरू छन्, यी सम्भावनालाई अलिक कार्यान्वयनमा ल्याएर यो गर्न सक्ने जुन भिजनरी भविष्य म कसरी जान्छु, के गर्छु, हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ अहिलेको हाम्रो श्रद्धेय सभापतिले नै गर्नुभएको छ। र अर्को अन्तिममा म के भन्छु भने त्यस्तो नेता बिरलै पाइएला, 4 घन्टासम्म प्रतिज्ञामा बस त्यो प्रतिज्ञा जुन पेश गरेर जनताका उत्तरहरू चाहिँ एउटा स्पष्ट रूपमा दिएर जाने, यति गर्दा पनि नेता चिनिँदैन भने, यति गर्दा पनि नेपाली जनताले चिन्नुहुन्न भनेदेखि त हामीले भन्नु के छ र?
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हाम्रो त आफ्नो ड्युटी पुरा गर्नु।
निर्वाचन विशेष कार्यक्रममा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व सांसद हुनुहुन्थ्यो धना खतिवडा। उहाँसँग नेपाली कांग्रेस निर्वाचनमा होमिएको छ, आफ्ना विभिन्न प्रतिज्ञा पत्र लिएर भोट मागेको छ र नेपाली कांग्रेसले बहुमत ल्याउने र गगन थापालाई प्रधानमन्त्री बनाउने भनिरहेको छ। यसैको सेरोफेरोमा रहेर चुनावी माहौल कस्तो बनिरहेको छ भनेर हामीले सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला।
धन्यवाद।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।